स्तम्भ शैली हुन्छ। यहाँको शैली चेन्ज गर्न पाइँदैन। यो जुन शैलीमा बनेको छ त्यो शैली चेन्ज गर्न पाइँदैन। त्योदेखि परतिर यसको क्षेत्र विशाल छ, कहाँ के बनाउने हो, यसलाई कसरी अझ सुन्दर बनाउने हो, अझ आकर्षित बनाउने हो, हामीले ध्यान दिने भनेको त्यतातिर हो। सार पक्ष सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, रूप पक्षभन्दा। तर रूप पक्ष पनि हुनुपर्छ, सफा सुग्घर हुनुपर्छ, राम्रो हुनुपर्छ, भव्य हुनुपर्छ, आकर्षक हुनुपर्छ, बस्न लायकको हुनुपर्छ, रुचिकर हुनुपर्छ। त्यो चाहिँ बेग्लै कुरो हो। त्यस कारणले मैले अहिले यसका बारेमा यति भने। अब महन्तको कुरो आयो, विनायक पुरीजी यहीँ हुनुहुन्छ, उहाँ पनि अध्यक्ष हुनुहुन्थ्यो, औलिया मठ गुठी व्यवस्थापन समिति तथा पूजा समितिको हुनुहुन्थ्यो। अनि म योगेश गुरु र उहाँ बसेर चिन्तन गरेका छौँ। महन्त कसलाई ल्याउने भन्ने बारेमा हामीले के गर्यौँ त, योगेश गुरुलाई जिम्मा दियौँ। तपाईँ त धेरै ठाउँमा जानुभएको छ, धेरै ठाउँमा डुल्नु भएको छ, धेरै ठाउँमा हेर्नु भएको छ। एउटा विद्वान ल्याइयोस् जसले पहल प्रयत्न गर्न सक्दछ, माथि पनि जाओस्, पहल प्रयत्न गरोस्, पैसा ल्याओस्, यहाँनिर राम्रो तरिकाले यसको उन्नयनमा लागोस् भनेर हामीले योगेश गुरुलाई जिम्मा दियौँ। योगेश गुरु पनि व्यस्त, फेरि पनि हामीले भर्खर जायौँ एक महिना पछाडि के हुँदैछ त भनेर, ल म आउँदैछु भन्नुभयो। आएर फेरि छलफल गरियो, उहाँले दुईजना डाक्टरको नाउँ दिनुभयो। उहाँ हाम्रो अध्यक्षजीले के भन्नुभयो भने यो संस्कार सम्मत भएन, अब विधानले त्यही भनेको छ भने गर्ने के, संस्कारी पनि हुनु पर्यो। ऊ यहाँनिर महाराजी हुनुहुन्छ होइन, त्यहाँनिर शङ्कराचार्य मठ, उहाँहरूको बेग्लै संस्कार छ, रीतिरिवाज परम्परा बेग्लै छ। यहाँनिर प्रथम जगतगुरु पीठको उहाँहरू निम्बार्काचार्य हुनुहुन्छ, उहाँहरूको सम्प्रदाय बेग्लै छ, उहाँहरूको परम्परा बेग्लै छ, पद्धति बेग्लै छ, सनातन कालदेखि चलिआएको ऐतिहासिक तथ्य बेग्लै छ। यसै गरी जगतगुरु रामानन्दाचार्य सेवा पीठ छ, उहाँहरूको बेग्लै संस्कार छ, रीतिरिवाज परम्परा बेग्लै छ, पूजा अर्चना विधि बेग्लै छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। यहाँ अद्वैत संस्था छ, गीता भवन छ, जोसमनी छ, सबैका आफ्नै हुन्छन्। त्यस कारणले हाम्रो सम्प्रदाय अन्तर्गतको भएन यो। महाराजीले भनेपछि त संस्कारको त ल्याउनै पर्यो, सम्प्रदायको त ल्याउनै पर्यो, तदनुकूलको त बनाउनै पर्यो, विधानलाई त सम्मान गर्नै पर्यो। र यसरी फेरि पनि घुमिफिरी तपाईँलाई नै जिम्मा त लौ कहाँबाट खोज्नुहुन्छ त्यस्ता संस्कारी भनेर भनियो। अनिखेर बल्ल उहाँले पहल प्रयत्न गर्नुभयो र महन्त भएर आउनुभएको छ। सर्वप्रथम म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। मैले त पूजा समितिबाट मौखिक रूपले राजीनामा दिइसकेको, म भ्याउँदिनँ, तपाईँलाई अनुकूल पर्ने मान्छे किन बैठक बस्न चारजना हुन्छ, कहिलेकाहीँ त दुईजना बसेर बैठक गर्नुपर्ने हुन्छ, यस्तो तरिका त भएन। त्यसो भएकाले तपाईँका अनुकूलका मान्छे राख्नुहोस्, मलाई नराख्नुहोस्, म भ्याउँदिनँ भनेर मैले बाटो फुकाउने काम पनि गरेँ। र यसरी यो अहिलेसम्म चलिरहेको छ। तर एउटा कुरो के चाहिँ हो भने सुखद सङ्केत चाहिँ उहाँले देखाउनु भएको छ है, काम गरेका कुरालाई गरेन भन्न पाइएन। उहाँले केही शौचालयहरू भए, गौशालाका कुराहरू भए, त्यो कामलाई अगाडि बढाउनु भयो, केन्द्रमा जानुभयो, गुठी संस्थानमा जानुभयो, मालपोतमा जानुभयो। यसै नै बराह क्षेत्रका पुजारीहरू लगायतका अन्य कर्मचारीहरूलाई पैसा दिन्छ, उहाँहरूले नै हो दिने भनेको यही औलिया मठबाट जाने गर्दछ। अनि त्यसका लागि पनि पैसा थोरै भयो, भानुभक्तका पालाको पैसाले हुन्छ। कति अहिले त पुजारीको तलब भनेको 1400 रुपियाँ, अहिलेको युगमा ल घचघच्याउनु पर्यो 1300 रुपियाँ घचघच्याउनु पर्यो माथि गएर, यो त साह्रै भएन, लाजमर्दो भयो, यो के गरेको भनेर भनिसकेपछि निर्णय गरेर अहिलेको समय अनुसारको तलब वृद्धि गरियोस् भनेर उहाँ जानुभयो। योभन्दा पहिले पहल प्रयत्न भएको चाहिँ थिएन है, हामीले त्यो चाहिँ कामलाई भन्नुपर्छ। त्यस कारणले उहाँ लागिरहनु भएको छ। अहिले महन्त भएर आउनु भएको छ, महन्तले एक्लै गर्ने होइन, यहाँका सबैजना मान्छे लागि पर्नु पर्दछ। हामी कति चिन्तनशील छौँ भन्ने कुरो के हामीले कहिले महन्तका बारेमा चिन्तन मनन गरेनौँ। यहाँका गतिविधि र क्रियाकलाप बारम्बार भइरहन्छन्, के चासो राख्यौँ? राखेका छैनौँ। कहिलेकाहीँ यसले गर्ने धार्मिक अनुष्ठानहरूमा, यसले गर्ने गतिविधिहरूमा म पनि जान्छु भनेर भन्यौँ? भनेनौँ। तर हामी जब उपस्थित भइदिँदैनौँ, त्यो कार्यक्रमलाई सहयोग गर्दैनौँ भने पनि हामीले सहयोग गर्छौँ भन्नुको औचित्य रहँदैन। त्यसो भएकाले गर्दाखेरि हामीले यसलाई बनाउनु पनि पर्दछ। अब त्यसमा कुरो आयो, अब अभिलेखीकरणका कुराहरू अघि उठे। अभिलेखीकरण नभएको होइन, विदेशी विद्वान 14-15 जना हुनुहुन्छ, स्वदेशी विद्वान झन्डै 28 जना हुनुहुन्छ। उहाँहरूले किताब लेख्नु भएको छ। अझ यो पक्षलाई उजागर गर्नका लागि डाक्टर सोम खतिवडाले।
कसरी प्रेरित भए अरू मान्छेहरू, मुसलमानले पनि किन माने, हिन्दूहरूले पनि किन माने, अन्य साधु सन्तहरूले किन माने, अनि अरू साधु सन्तहरू यहीँ चाहिँ किन आउँथे वराह क्षेत्र मेलाका लागि, यहीँ आएर किन बस्दथे, अन्यत्र किन बस्दैनथे? किनभने बस्न लायकको अवस्था त्यतिखेर बनाइएको थियो। ती के अरे जोगीहरूलाई हामी चिदम्बर बाँड्दथ्यौँ। अहिले चितुवाको छाला बेच्नै पाइँदैन भन्छ, राख्नै पाइँदैन भन्छ, चिदम्बर कसले बाँड्ने? देश सङ्घीयतामा गयो, धर्मप्रति उदासीनता छ, धर्मनिरपेक्ष घोषणा गरिएको छ, त्यसलाई पनि हामीले मान्नै पर्यो, त्यसलाई पनि स्वीकार गर्नै पर्यो। त्यस कारणले त्यो परम्परा हटेर गयो। आज चिदम्बर बाँडिँदैन, आज बाघम्बरहरू बाँडिँदैन यहाँनिर। त्यस कारणले उहाँहरू त्यो लोभले पनि यहाँ आउनुहुन्थ्यो। यहाँ विशाल भण्डारा हुन्थ्यो। मैले अहिले जति लामो भने त्योभन्दा पनि विशाल भण्डारा हुन्थ्यो। जोगीहरू आउनुहुन्थ्यो, एक दिन मात्र होइन 4-5 दिन बस्नुहुन्थ्यो। यहाँका प्रमुखले राम्रै दोसल्ला ओढाएर चिदम्बर दिएर बाघम्बर दिएर बडो सजधजका साथ बाजा गाजाका साथ सम्मानपूर्वक आस्थापूर्वक मान्छेलाई वहाँनिर बिदा गरिन्थ्यो जोगीहरूलाई, र पो हाम्रो त्यहाँ सम्मान हुन्छ भनेर उहाँहरू आउनुहुन्थ्यो। अपमान जहाँ हुन्छ त्यहाँ बास, यहाँको बास गर्छ भनेर लेखना कोबेले लेख्नु भएको छ। त्यसो भएकाले गर्दाखेरि हामीले अपमान गर्न थाल्यौँ साधु सन्तहरूको, हामीले उहाँहरूलाई टेरपुछर लाउन छोड्यौँ। को आयो त एउटा जोगी आयो भनेर भन्यौँ। उहाँहरूको ज्ञानका बारेमा हामीले बुझेनौँ, उहाँहरूको महत्त्वका बारेमा हामीले बुझेनौँ। पहिरनले पो उहाँहरू जोगी त हामीले त्यतिखेर सङ्गत गरेका थियौँ, प्रकाण्ड विद्वानहरू पनि आउनुभयो। त्यसो भएकाले गर्दाखेरि उहाँहरूले आफूमाथि अपमान भएको महसुस गर्नुभयो र क्रमशः ह्रास आउने अवस्था सिर्जना भएको हो। हामी फेरि पनि त्यता लाग्न सक्दछौँ। हाम्रै बलबुताले भए पनि त्यो कुरो हामीले उजागर गर्नु पर्यो। अहिलेका सङ्घीय सरकारलाई त्यो थाहा छैन, परम्पराको बारेमा थाहा नहुन सक्दछ, उहिलेदेखि आएको चलनका बारेमा थाहा नहुन सक्दछ। हाम्रो संविधानले पनि त्यसलाई प्रत्याभूत गरेको छ, त्यस्ताको संरक्षण सम्वर्धन गर्न भनेको छ। तर हामीले त बुझाउन सक्नु पर्यो, त्यहाँनिर गएर भन्न त सक्नु पर्यो। परम्परा यो थियो, विधि विधान यो थियो, त्यो गर्न हामीलाई अड्काउ हो। त्यस बेलाको 50 रुपियाँले अहिले पुग्दैन, कम्तीमा पनि 50,000 हामीलाई चाहिन्छ त भन्न त जानु पर्यो। अनिखेर मात्रै उसले बुझ्छ, सरकार त नबुझाइ त बुझ्दैन। त्यसो भएकाले त्यसमा पनि पहल गर्ने मान्छे चाहिएको थियो। पहिलेको महन्तजी सबैले त हामीले देखेकै हो, उहाँको ढुक्कको हुनुहुन्थ्यो, सकि त हाल्यो। त्यसो भएकाले गर्दाखेरि र पहल प्रयत्न नगरे पनि होइन, अर्को महन्त ल्याउनका लागि हामीले योगेश गुरुलाई त्यो समय पनि उपलब्ध गराएका थियौँ, उहाँलाई पनि भनेको हो। र यसरी
भएर लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, हिजोको इतिहासमा यो गुठी संस्थानले वराक्षेत्र मन्दिरमा पुजारीले जति पनि आर्थिक सङ्कलन हुन्थे त्यो यहाँको मातहतबाट चल्थ्यो, तर अहिले छैन, एउटा संस्था बनिएको छ। त्यस्ता कुराहरूमा पनि खोज्नका लागि मैले उहाँलाई अनुरोध गरेँ। किन भन्नुहुन्छ भनेदेखि गुठी संस्थानको नियम कानुन परिधि र त्यसको कार्यविधिले पनि त्यो भनेको छ। हामी पनि एक तारिक गएका थियौँ, तर अहिले आएर एउटा फेरि संस्था भइरहेको छ। हिजोको किन भन्नुहुन्छ भनेदेखि हामी जनप्रतिनिधिले भन्नै पर्छ, तपाईँहरू किन चुप लाग्नुभयो भनेर भन्ने कुराहरू धेरै आइरहेका छन्। हिजो एउटा वरा क्षेत्र, बृहत्तर वरा क्षेत्र भन्ने खालको एउटा संस्था भयो, आज त्यसको हर हिसाबका कुरा कहीँ पनि आएको छैन। त्यो कुरा प्रष्ट कुरा हो। साथीहरूले यसले यसो भन्यो भनेर भन्ने कुरा आउला, तर के हो त भन्दाखेरि पारदर्शी खोइ, त्यो कुराहरू संस्थागत हैसियतबाट खोइ। जनप्रतिनिधिहरूलाई अहिले हिजोका दिनमा जनप्रतिनिधि थिएनन्, तर आज त जनप्रतिनिधि छन्। त्यो जनप्रतिनिधिलाई राखिएन भनेदेखि त्यो संस्थाले गरेको काम अनैतिक हुन्छ। त्यो प्रष्ट कुरा उहाँहरूलाई थाहा छ कि छैन, त्यो कुराहरू बुझ्नका लागि पनि मैले अनुरोध गरेँ। अर्को कुरा वास्तवमा यहाँ अहिले यो जुन औलिया मठमा अब मेरो एउटा कुरा छ, के हो त भन्दाखेरि हामीले यो धर्मशाला बोलबम धर्मशाला भनौँ भने ठ्याक्कै एक नम्बरको औलियाको भन्ने बुझिन्छ, तर बोलबम धर्मशाला नभनौँ, अब औलिया मठ धर्मशाला भनेर भन्यो भनेदेखि सबैलाई पहिचान पनि हुन्छ। अलिकति त्यस्ता कुराले नामले पनि अलिकति फरक पर्छ, भिन्नता हुन्छ। त्यसले गर्दाखेरि त्यो बनाउँदाखेरि पनि आखिरी संस्था छ, संस्था चेन्ज गर्नुपर्छ भन्ने कुरा होइन, संस्थाले नै काम गर्छ। तर यो धर्मशालालाई बोलबम धर्मशाला मात्रै होइन, अब त्यसलाई परिमार्जन गरेर औलिया मठ धर्मशाला भनेर भन्दाखेरि पनि विमति हुँदैन। त्यसले के गर्छ त भन्दाखेरि औलिया मठको पहिचानको बारेमा प्रष्ट रूपमा दिन्छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई पनि ध्यान दिउँ होला भन्ने मेरो चाहिँ बुझाइ छ, सुझाव छ। अर्को कुरा सबैभन्दा अहिले सदुपयोग गर्नलाई र एउटा प्राविधिकले पनि जुन किसिमले गरेको छ त्यसलाई हामी सबैले साथ दिनुपर्छ। त्यसलाई साथ दियो भनेदेखि त्यसले सार्थकता पनि पाउँछ। तर समितिहरू बनिने हरेक कुराहरू हुन्छन्, त्यस्ता कुराहरूमा चाहिँ हामी लाग्नु हुँदैन। अहिले अघि सरले राख्नुभयो यो औलियाको बोटको बारेमा पनि मलाई के लाग्छ भने यो आँपको रुख भएन भनेदेखि त्यो औलियाको पहिचान हुँदैन भन्ने खालको कुरा मैले बुझेको थिएँ। यो रुख जब छ अनि औलियाको पहिचान भन्ने खालको कुरा छ, त्यसलाई मासो भनेदेखि त्यो औलिया हुन सक्दैन। गुठी संस्थानमा हामी बुझ्दाखेरि त्यसलाई मासौँ न, त्यहीबाट अलिकति केही गर्न सकिन्छ भन्दाखेरि त्यो कुरा आइरहेको थियो। त्यसले गर्दाखेरि मैले त्यो कुरा पनि बुझेको छु। त्यसले गर्दाखेरि यसलाई मास्ने होइन, यसलाई संरक्षण गर्ने, यो झाडीलाई फाल्ने, तर यसको आकर्षण बढाउने। अघि धेरै सल्लाह सुझावहरू आए, गेटका सवाल कुराहरू आए, तर उहाँलाई अहिलेको महन्तजीलाई हामी जनप्रतिनिधिको तर्फबाट सहयोग हरदम रहनेछ। तपाईँले योजना बनाउनुहोस्, मास्टर प्लान बनाउनुहोस्, मन्त्रालय जाने काम हामी लाग्नेछौँ। तपाईँले तपाईँको अधिकारभित्रका कुराहरूलाई गर्नुभयो भनेदेखि हिजोका दिनमा हिजो हामीले सुन्थ्यौँ, हिजो यी गाउँ विकास समिति हुँदाखेरि बरा क्षेत्रमा जति पनि आर्थिक सङ्कलन हुन्थे प्रधान पञ्चहरूकामा ल्याएर त्यहाँ गरेर यति हुन्थ्यो, अनि यो आधारले यसरी खर्च गरौँ भन्ने खालको कुरा पनि हामीले त्यस बेला सुनेको थियौँ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा पनि त्यस्तो थियो भनेदेखि आज यो गुठी संस्थानमा कमसेकम गुठी संस्थानले दिएको अधिकार यो औलिया मठलाई जुन दिएको छ, उहाँ महन्तजीले सबै कुराहरूलाई कानुनत र नीतिगत तरिकाले परिचालन गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। सबैजना महानुभावहरूलाई अलिकति केही कुरा गरौँ भनेदेखि छुचो हुन्छ, दुःख लाग्छ, तर वास्तवमा हामी आज यहाँ ओझेलमा पर्नुको कारण के हो? हामी चिया चौतारीमा गफ गर्छौँ, तर यसको वास्तविकता, यसको यथार्थता र हामीमा पनि कमी कमजोरी छ भन्ने खालको कुरामा हामी लाग्दैनौँ। त्यसले गर्दाखेरि हामी सबैजनाले एकता भएर लाग्यौँ भनेदेखि यसको पहिचानको बारेमा अगाडि बढायौँ भनेदेखि अगाडि बढ्छ भन्ने खालको कुरा छ। अब हामीले चाहिँ के भन्दैछौँ भनेदेखि आउने अर्ध कुम्भमा यो औलिया मठ पनि यति पहिचानवाला छ भनेर यसको महिमाको बारेमा पनि व्याख्या गरेर त्यही अनुरूपले अगाडि बढ्नका लागि महन्तजीलाई हार्दिक अनुरोध गर्दछु। किन भन्नुहुन्छ भने त्यो अब 6 वर्ष छ, 6 वर्षको अब अवस्थामा एउटा मास्टर प्लान बनाइयो भनेदेखि त्यो नहुन सक्दैन भन्ने खालको कुरा आउँदैन। त्यसले गर्दाखेरि अगाडि बढ्नका लागि पनि हार्दिक अनुरोध गरेँ र यो व्यस्तताका बावजुद सबैजनाले यो औलिया मठमा वास्तवमा अहिलेसम्मको इतिहासमा जुन यो अन्तर्क्रिया गर्नुभयो, सबैका भावनाहरू पोख्ने मौका दिनुभयो, केही लागेका जिज्ञासाहरू सुझावका रूपमा होस्, सल्लाहका रूपमा होस्, निर्देशको रूपमा होस्, त्यो राख्न दिनुभयो। त्यसमा हृदयदेखि नै जनप्रतिनिधिको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु महाराजजीलाई। त्यसले गर्दाखेरि सबै महानुभावहरूलाई हामी एकता भयौँ, हामी सबै एक भयौँ भनेदेखि राम्रो हुन्छ। हामी टुट्यौँ फुट्यौँ भनेदेखि केही पनि हुँदैन भन्ने खालको भावना राखेर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्दै सबैलाई उपस्थित हुनुभयो, आफ्ना जिज्ञासाहरू राख्नुभयो, त्यसमा हृदयदेखि नै धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
म वडा नम्बर 1 को तर्फबाट तपाईहरुको उपस्थितिको साथै यो सुझाव सल्लाहको लागि धन्यवाद भन्दै म धेरै कुरा नगरिकन अब यहाँ सल्लाह सुझाव साथै यहाँ मेरा आदरणीय गुरु प्रहलाद भट्टराईज्यूले यो चतरा अनि यो बरा क्षेत्र औलिया मठको महिमाको बारेमा सबै कुरा राखिसक्नु भएको छ। अब म थोरै कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा त म महन्तलाई आज यो हामी परिचयात्मक कार्यक्रम गर्दै गर्दा विशेष गरी यो हामी औलिया मठको महन्तसँग अन्तर्क्रियासँग सम्बन्धित छौँ, अर्थात् उहाँसँग हामीले एउटा परिचयात्मक कार्यक्रम हो। अब उहाँ महन्तजीलाई म पहिलो कुरा के भन्न चाहन्छु भने यो भेलाबाट, यो उपस्थितिबाट, यो सङ्घ संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट, राजनीतिक तर्फबाट, विभिन्न तर्फबाट मात्रै उहाँलाई महन्तको रूपमा हामीले चिन्न चाहिरहेको छैनौँ।
र हामी यो महन्त वास्तवमा महन्तको काम कर्तव्य र महन्तको जिम्मेवारी र उहाँ महन्त भइरहँदाखेरि आजसम्म आइरहँदाखेरि यहाँ कति महन्तहरू चाहिँ आउनुभयो जानुभयो, कुन कुन महन्तले के कस्ता चाहिँ यहाँ औलिया मठका लागि चाहिँ आफ्नो योगदानहरू दिएर जानुभएको छ, तीमध्येको सर्वोत्कृष्ट कार्यहरू चाहिँ यो औलिया मठलाई पक्कै पनि उहाँले दिनु सक्नुहुनेछ र यो आजको परिचयात्मक कार्यक्रमले त्यसलाई एउटा सार्थकता दिन्छ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु। र अर्को कुरा, हामी यहाँ सुझाव सल्लाहको कुरामा हामी रह्यौँ। यो औलिया मठलाई चाहिँ कसरी यो यसको औलिया मठको गरिमालाई चाहिँ चारैतर्फ औलिया मठको वास्तविकता के हो भन्ने कुरा हामीले प्रचार गर्न सकिन्छ, यसको महत्त्व बुझ्न सकिन्छ भन्ने कुरामा हामी छलफल रह्यौँ। यसमा म अब धेरै कुरा नगरिकन म एउटा कुमालेले आफ्नो एउटा बनाएको आफूले बनाएको भाँडाको बारेमा चाहिँ मैले कस्तो बनाएँ र यसको स्वरूप कस्तो हुन्छ, हुनुपर्दा चाहिँ राम्रो हुन्छ भनेर एउटा उसले बनाएको आफ्नो सिपलाई चाहिँ प्रदर्शनीमा राख्दै गर्दा यसको स्वरूप कस्तो हुनुपर्छ तपाईँहरूले आफ्नो आफ्नो विचार राखिदिनु होला भनेर छोडिरहँदाखेरि त्यहाँ सबैजनाले आएर कसैले रङ मिलेको छैन, कसैले तपाईँको माटो मोटो भयो, कसैले चाहिँ अलिकति छोटो भयो भन्ने खालको विभिन्न प्रतिक्रियाहरू चाहिँ दिए सुझाव चाहिँ त्यो कुमालेलाई दिएको थियो अरे। त्यस्तै हामी पनि यो औलिया मठलाई हामी सुझावकै सन्दर्भमा छौँ, अहिले सुझाव नै हो यो, हामी कसरी जाने अगाडि बढ्ने भनेर। अब यसको फाइनल चाहिँ हामीले यो औलिया मठको चाहिँ स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी सुझाव मात्रै दिने। अब यसलाई चाहिँ हामीले यहाँनिर यस्तो रङ हुनुपर्छ, यहाँनिर यसको माटोको मोटाइ यहाँ हुनुपर्छ, यसको आकार प्रकार यहाँ हुनुपर्छ मात्रै भन्ने सुझाव सल्लाह मात्रै नभएर सुझाव सल्लाहसँगै अब मेरो जिम्मेवारी चाहिँ के, म यहाँको स्थानीय मान्छे, म यहाँको छिमेकी मान्छे, म यहाँको सामाजिक संस्थाको चाहिँ अभियन्ता, अर्थात् म यो समग्र बराह क्षेत्र नगरपालिकाको चाहिँ मुहार परिवर्तन गर्नका लागि चाहिँ निस्केको एउटा अभियन्ता, मैले चाहिँ यहाँनिर मैले मेरो तर्फबाट चाहिँ के हो भन्ने कुरा सुझाव सल्लाहसँगै मेरो कर्तव्य हो भन्न सकेर जसरी अहिले हामीले आफ्नो सुझाव सल्लाह मात्रै राख्यौँ, थपक्क निस्किएर गयौँ भने त भोलि औलिया मठको अवस्था पनि त्यही हुनसक्छ होला। हामीले सुझाव सल्लाहसँगै अब हामीले यहाँको महन्तलाई अघि मैले भनिसकेँ, महन्तलाई हामीले यहाँ तपाईँ हामी माझमा म महन्त हुँ भनेर हामी परिचय गरेर उहाँलाई महन्तको रूपमा हामीले चाहिँ महन्त औलियाको मठको लागि भन्नको लागि मात्रै हामी उपस्थित छैनौँ। उहाँलाई उहाँको जिम्मेवारीसँगै हाम्रो पनि कर्तव्य के हो त्यो सँगै कुरा हामी गर्छौँ भन्ने हामी एउटा उद्देश्यका साथ हामी भेला भएको छौँ। यो हाम्रो भेलाले पक्कै पनि अब हामी हिजोको औलिया मठभन्दा अब भिन्न प्रकारको आज अबको 21औँ शताब्दी अनुसारको हामी हरेक कुरामा चेतनशील छौँ। त्यो चेतनशील अनुसारको यो औलिया मठलाई पनि हामी त्यो एउटा यो जुग अनुसारको बनाउन सक्छौँ भन्ने हामीले पक्कै पनि सुझावसँगै हामीले त्यो परिकल्पना अनि एउटा अठोट लिएको छौँ भन्ने कुरा मैले विश्वास लिएको छु। यो विश्वास कतै पनि चुक्दैन, कतै पनि अड्किँदैन होला भन्ने आशा राख्दै हामी पनि जसरी तपाईँहरूले सुझाव सल्लाह राख्नुभयो, हाम्रो वडाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट पनि हामीले तपाईँहरूले बढाएको हातमा हामी कतै पनि पछि नहट्ने हिसाब नसर्ने कुराहरूलाई प्रतिबद्धता राख्दै म आज यो तपाईँहरूको सुझाव सल्लाहप्रति पुनः धन्यवाद भन्दै म आफ्नो छोटो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद अध्यक्षज्यू। हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अब इतिहासमा धेरै कुरा हाम्रो सरले, प्रहलाद सरले पनि भन्नुभयो, इतिहासलाई हामीले अध्ययन गरेका छैनौँ। हामीले इतिहासलाई अध्ययन गर्नुपर्छ र यसको महत्त्व बुझ्न त हामीले नपढी, नअध्ययन नगरी, नसुनी त केही कुरा पनि थाहा पाउँदैन। तसर्थ औलिया मठलाई अगाडि बढाउन हामी सबैको दायित्व हो भन्दै अब यस कार्यक्रमको आएका कुराहरूप्रति संक्षिप्तमा सम्बोधन गर्दै कार्यक्रम समापन गर्दिन म आजका यस अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष औलिया मठ त्यसै गरी वराह प्रस्थानका महन्त पूज्य गुरुजी विनायक पुरी महाराजजीलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु।
तपाईँ त्यहाँ बसिरहनुहोस् ल, म अरू यहाँ स्क्यान गरेर पठाइदिइहाल्छु ल।
हस्त नमस्कार। श्री मन्त्रीज्यू।
फेरि पनि सबैजनालाई ओम नमो नारायण।
Hello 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 hello.
सम्पूर्णमा अब डाइरेक्टली समय धेरै अभाव भएको कारणले गर्दाखेरि फर्मालिटीपट्टि नलागिकन धेरै सुझावहरू आए, सुझावहरू ठिक छ।
हेलो अर्जुन सर, बसेर गर्नु, बसेर गर्नु।
एउटा दुईवटा कुरामा जस्तो गुठीको सम्पत्ति खोजबिनको कुरा आयो, कसैले भन्नुभयो यहाँको बोट बिरुवाहरू हटाएर यहाँ सम्पूर्ण सुझावलाई एकमुष्ट रूपमा मैले जवाब दिँदाखेरि औलिया मठ ऐतिहासिक तथा पुरातात्विक
लक्ष्मण सर, हेलो, त्यो रामको रामकुमार राईको अविवाहित एउटा कार्ड बनाइदिनु त्यो रामबाबु राईको क्या अघि त्यो
सम्पदाभित्र रहेको हुनाले यहाँका बोट बिरुवा तथा संरचनाहरू, पुराना संरचनाहरू जस्तो थियो
राम त्यो आधार कार्ड त्यो र अहिलेसम्म जो अविवाहित रहेको भन्ने एउटा कार्ड बनाइदिनु, अनि त्यसको परिचय पत्र बनाइदिनु त।
त्यस्तै नै हुनुपर्छ र यी संरचनाहरूलाई नबिगारिकन यसको सौन्दर्यकरणमा विशेष ध्यान दिनुपर्ने मैले महसुस गरेको कुरा चाहिँ।
त्यो बनाइदिनुहोस् त उहाँले, अनि त्यहाँबाट उता मेल गर्नु।
र हिजो मठ मन्दिरमा गौशाला थिए, गुरुकुल वेदशाला थिए, अन्न क्षेत्र, धर्मशाला, हामी सन्यासीहरू महादेवका सातशाला भन्छ हैन, धर्मशाला, वेदशाला, यज्ञशाला, पाठशाला हैन, यी सम्पूर्ण चिजहरू मठ मन्दिरमा थिए र फेरि पनि तिनको पुनरावृत्ति हुनुपर्छ। फेरि पनि यो मठमा गौशाला हुनुपर्छ, गुरुकुल भएर वेद पढिनुपर्छ, वेद वाचन हुनुपर्छ। यहाँ जो कोही यात्री, तीर्थयात्री होस्, गरिब दुखी एउटा विक्षिप्त व्यक्ति, हैन, सम्पूर्णको एउटा एक छाक भए पनि खाने व्यवस्था, अन्न क्षेत्र, यिनै मठ मन्दिरका वास्तविक आध्यात्मिक चेतनाका जडहरू हुन्। अब भौतिक संरचना बन्ने कुराहरूमा चाहिँ त्यति धेरै ठुलो उपलब्धि होइन, किनभने मठ मन्दिरमा भौतिक संरचना बन्ने त आफ्नै ठाउँमा छ, केही आवश्यकतालाई महसुस गरेर संरचना बन्नुपर्छ। तर यो औलिया मठमा ज्यादाभन्दा ज्यादा कङ्क्रिटाइज गर्नु हुँदैन। यसमा चाहिँ पत्थर, यो सिमेन्टको काम गर्नुभन्दा फुलबारी, बगैँचा यसमा चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मैले बुझेको छु। र एउटा कुरा के आएको थियो भने यसको स्रोत, अब मैले भन्नै पर्दा के छ भने बराह क्षेत्र मन्दिर, औलिया मठ दुइटै एउटै लगतबाट चलिआएको कुरा छ र त्यहाँको भेटीघाटीको व्यवस्थापनको विषय, त्यो भेटीघाटीले पनि यहाँको व्यवस्थापन गर्ने, उहाँको पनि व्यवस्थापन गर्ने एउटा पाटो छ। र अर्को यही मठमा पनि हाम्रो वरिपरि लगभग लगभग घेरिएर बसेको अवस्थामा छ मठ। यही मठमा घेरिएका अवस्थाका मठ, यो मठको जमिन घेरिएर एक किसिमको अब यसलाई भाषामा त अतिक्रमण नै भन्छ होला कि के भन्छ थाहा छैन होइन, सायद अतिक्रमण नै हुनुपर्छ, अब बाटै अतिक्रमण भइरहेछ। यी कुराहरूलाई चाहिँ स्थानीय सरकारवालाहरूले यो मठै देखिएन, मठ देखिएन मतलब अब बाटोमा सबै टहराहरू छन् होइन, अब नम्बरी जग्गा हुनेको त के कसो होला, नम्बरी होला के होला। र अर्को महन्त बस्ने घर महन्तको आफ्नो निजी घर होइन, सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो महन्त बस्ने निवास, महन्त निवास क्वार्टर भन्छ नि हाम्रो अङ्ग्रेजीमा होइन, त्यो क्वार्टर हो। उहाँको जागिर समाप्त भएपछि उहाँले बुझाउनु पर्ने ताला चाहिँ बुझाउनु भएको छैन। अब विधिवत के कसो हो, त्यो गुठीले पनि एउटा चिठी काटिराखेको छ, तर उहाँले बुझाउनु भएको छैन। र यसका जति पनि लेख अभिलेखहरू छ, तत्कालीन समयमा राजा महाराजाहरूले महन्तलाई नै सम्पूर्ण अधिकार दिएर
सुभाष सर, त्यो एउटा अविवाहित भन्ने त्यो घरमा मठमा त्यो मेल गर्नु पऱ्यो भनेर त्यो मान्छे बसिरहेछ।
कागजपत्रहरू उहाँलाई नै सुम्पिएको थियो।
तपाईँले
तर उहाँ तत्कालीन महन्त मुकुन्द भारतीलाई सुम्पेको भन्दा पनि उहाँका पिता अर्थात् उहाँको अग्रजहरूलाई सुम्पिनु भएको थियो होला तत्कालीन त्यतिखेर समयमा। कसलाई मैले एकजना गिरी भनेर पढेको छु त्यो लालमोहरमा, के भारती पनि छ, त्यो लालमोहरबाट प्रष्ट हुन्छ, अलिक पढ्न आउँदैन भाषा। 1843 लेखिएको लिखतहरू छ। अब आम्दानीको कुरालाई लिएर यसका धेरै जमिनहरू छन्, ती अतिक्रमण परेका छन्। त्यो अतिक्रमण हटाउँदा विमुख हुने, त्यो अतिक्रमण नहटाउने हो भने मठको आम्दानी नहुने, यो अवस्था चाहिँ साँच्चै नै गम्भीर अनि भयावह नै छ। खोज्ने हो भने औलिया मठको मात्रै जमिन 16,000 बिघाभन्दा माथि 22-24 हजार बिघाको पेरिफेरीमा छ भन्ने बुझिन्छ। अब कतिपय जमिनहरू कुट उठ्छ र कतिपय जमिनहरू सम्पूर्ण जस्तो त्यसको अधिया दिने चलन थियो। परापूर्व कालदेखि हामीले पहिला किसानीमा अधिया थियो, मठको महन्तले अधिया दिने गर्थ्यो र त्यसको आम्दानी मठमा आउँथ्यो र मठ त्यसरी चल्थ्यो। आज त्यो प्रक्रिया लगभग शून्य भएर गएको छ, शून्य नै छ। र कतिपय सामुदायिक वनहरूको नाममा पनि यसका जमिनहरू उपभोक्ता भएका छन्। कतिपय व्यक्तिले धनी पूर्जा नभए पनि घर बनाएर बस्नुभएको छ। यी कुराहरूलाई स्थानीय स्तरमै कसरी अगाडि बढ्न सकिन्छ, एउटा सम्भावना के हो, गुठी संस्थानको नर्म्सले के भन्छ, यी कुराहरूलाई विचार गर्न सक्यौँ भने पक्कै पनि औलिया मठको जुन एउटा गरिमा छ त्यो गरिमालाई हामी शिखरमा पुर्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। अब यहाँहरूको सुझाव सङ्कलन आज जुन भयो मैले देखेँ, दुईवटा कुरा, सम्पत्तिको कुरा आयो, एउटा चाहिँ ऐतिहासिक अभिलेखका कुरा। यहाँ ऐतिहासिक अभिलेखको कुरामा जुन लिखत दिने गरेको छ त्यसलाई एउटा लालमोहर भन्छ, एउटा दानपत्र भनेर हुन्छ। त्यो दानपत्र चाहिँ तत्कालीन उतिखेर 1869 69मा के भारतीलाई लिखत दिएको रहेछ, त्यसको लाल मोहर चाहिँ छ, लिखत छैन। लिखत चाहिँ ओरिजिनल सम्पूर्ण महन्तलाई दिएको रहेछ। अब खोजबिन गर्दै जाने क्रममा छु, सम्पूर्णको साथ र सहयोगको अपेक्षा राख्दछु। मैले आफ्नो व्यक्तिगत स्वार्थ केही पनि नरहेको कुरा त त्यसै पनि म एउटा साधु आफ्नो पिण्ड आफै दान गरेर आफ्नो कुल गोत्रलाई समेत छाडेर म एउटा मठमा आश्रय लिएर र अरू सन्त महात्माहरूलाई पनि आश्रयका साथमा एउटा श्रद्धा भक्ति गरेर बसेको अवस्था छ। यो सर्वविदितै छ सबैलाई। मेरो निजी स्वार्थ नभएको हुनाले यो मठको उन्नति र प्रगति अनि यसको यथार्थताको लागि सम्पूर्ण स्थानीयलाई म एकजुट भएर अगाडि बढ्न फेरि पनि आग्रह गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। ओम नमो नारायण, जय धरणी, जय बरा, जय बाबा औलिया।
कार्यक्रम समापन भएको कार्यक्रम।
समापन भएको पनि जानकारी अलि आउँदैन है मलाई,